ओम नमः शिवाय। ओम हर हर महादेव शम्भो। आज म हजुरहरू समक्ष आफ्नो स्वरूपको स्मरण नै बोध हो भन्ने प्रसङ्ग लिएर उपस्थित भएकी छु। हजुरहरूले सुनेर लाभ लिनुहोला। मेरो यो भिडियो मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट हजुरहरूले सुन्न सक्नुहुन्छ विस्तृत रूपमा र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी सम्पूर्ण मानव जति पनि मानवहरू छौँ, हामी दुःखी किन छौँ भन्दा हामीले आफ्नो शरीरलाई आफू मानेको कारणले। वास्तवमा यो शरीर आफू होइन, यो शरीरभित्र म भन्ने तत्त्व कहीँ पनि छैन। यो सबै यो मेरो भनिन्छ। यो निधार मेरो हो, आँखा मेरो हो, नाक मेरो हो, मुख मेरो हो, जिउ मेरो हो, गोडा मेरो हो, भित्री अन्तःकरण, मन, बुद्धि, चित्त, अहङ्कार यी सबै मेरा हुन्। मेरो मन दुखेको छ, मेरो चित्त दुखेको छ, मेरो बुद्धि बिग्रियो भन्छ। त्यसकारण आफ्नो स्वरूप बोध कसरी गर्ने त? एउटा दृष्टान्त छ, अति पावन दृष्टान्त दिनुभएको छ महात्माहरूले। एउटा सिंह रहेछ, सिंहको बच्चा एक समय भेडाको बथानमा मिसिएछ। मिसिसकेपछि सधैँ त्यो भेडासँगै चर्न जाने, सधैँ त्यो गोठालोसँग गोठमा आउने त्यो सिंह हुँदा हुँदा महिनौ दिन वर्षौँ बितेपछि त्यो सिंह बडो जखमले बनेछ, त्यो सिंहको बच्चा। एक दिन ती भेडाहरूलाई खानको लागि अर्को सिंह आएछ। जङ्गलमा चर्न जाँदा अर्को सिंह आएछ। सिंहले ती भेडालाई खेदायो। त्यो भेडाकै साथमा हिँडेको त्यो भेडाको साथी त्यो सिंह पनि भाग्दो रहेछ। अनि सिंहले भनेछ, होइन तिमी त सिंह हौ, म त भेडालाई पो मार्न आएको त, तिमी किन भागेका, तिमी सिंह हौ भन्दा उसले भन्दो रहेछ, होइन होइन म त भेडै हुँ, भेडै हुँ भन्दो रहेछ, भाग्दो रहेछ। अनि सिंहले सम्झाएछ, होइन तिमी भेडै हो कि सिंह हो कि आफ्नो पहिचान गर्नको लागि नजिकको पोखरीमा गएर हेर त, तिम्रो आकार भेडासँग मिल्छ कि सिंहसँग मिल्छ भनेछ। अनि सिंह गएर त्यो पोखरीमा गएर हेरेछ, आफ्नो रूप त सिंहसँग मिल्यो। ओहो म त सिंह पो रहेछु, किन भागेछु व्यर्थै भनेर आफ्नो स्वरूपको उसलाई बोध भयो। त्यस्तै गरी हामीले पनि जबसम्म हामी जीव हौँ, हामी शिव कहाँ हुन सक्छौँ र भनेर हामीले जीवत्वलाई स्वीकार गरेको हुनाले हामी जीव भयौँ। अहिले हामी जीव मानेको अवस्थामा पनि हामी शिव नै छौँ। जसरी त्यो सिंहले म भेडो हुँ भनेर मानेको बेलामा पनि ऊ सिंह नै थियो, त्यस्तै गरी हामीमा पनि त्यो अज्ञान, आफ्नो रूप शिव तत्त्वलाई नचिनेर म जीव हुँ भनेर अज्ञानले जीवलाई स्वीकारेको हुनाले हामी जीव भइयो। यसकारण हामीले आफ्नो स्वरूपलाई स्मरण गरेर म ब्रह्म तत्त्व हुँ, म शिव हुँ, आत्मतत्त्व हुँ भनेर चिनिसकेपछि हामीलाई संसारका कुनै पनि दुःखले, कुनै पनि कष्टले, कुनै पनि कुराले हामीलाई छुँदैन। सबै कुरा भनेको हाम्रो मनसम्म पुग्ने हो। मनभन्दा पनि पर, बुद्धिभन्दा पनि पर जुन चेतन तत्त्व आत्मा आफ्नो स्वरूप छ। हामीले दुःख किन मान्ने? सबै यो संसारिक भौतिक दुःख, प्रपञ्च, विपत्ति भनेको त यो सबै बाहिरी कुरा हुन्, मनसम्म मात्रै हो। म आत्मतत्त्व हुँ भनेर स्वीकारिसकेपछि हाम्रो दुःख, सुख, शोक, मोह, लोभ, तृष्णा, राग, द्वेष सम्पूर्ण हट्छ। त्यसैले भनिएको छ कि हामीले देहको अभिमानलाई त्यागेर म आत्मारूप हुँ भनेर आत्मामा स्थित हुने, सहज अवस्थामा बस्न सिक्ने। उत्तमा सहज अवस्था, मध्यमा शास्त्र चिन्तनम, अधमा मन्त्र चिन्ता च शास्त्र तीर्थभ्रान्ति अधमा अधमा भनेको छ। हामी जे हो त्यही रूपमा स्थित हुन सिक्ने, हामी ब्रह्म हो, ब्रह्म रूपमै स्थित हुन सिक्यौँ भने हाम्रा सम्पूर्ण दुःख कष्टहरू नाश भएर जान्छ, हाम्रो शोक पनि हट्छ, मोह पनि हट्छ। त्यसैले भनिएको छ कि आफ्नो सच्चा स्वरूपको स्मरण नै बोध हो। हाम्रो सच्चा स्वरूप भनेको आत्मस्वरूप हो, आत्मतत्त्वलाई चिन्नु हो। यी कुराहरूलाई हाम्रा शास्त्रहरूले धेरै वर्णन गरेका छ। त्यसैले भनिन्छ देहात्मं बुद्धिजं पापम न तत् गोवधकोटिभिः आत्मजं बुद्धिजं पुण्यं न भूतो न भविष्यति।
उपनिषदको मन्त्र हेर्नुहोस्, कति पावन मन्त्र छ। हामीले जति बेलासम्म देहात्म बुद्धि गर्छौँ त्यति बेलासम्म कोटी गाई मारेको पाप समान हामीले भोग्नुपर्छ। र आत्मबुद्धि गऱ्यौँ भने हामीले बुझ्नुपर्ने कुरो पनि बुझियो, जान्नुपर्ने कुरो पनि जानियो, त्योभन्दा ठुलो कुराहरू छैन। हाम्रा शास्त्रहरूले यही नै वर्णन गरेका छ। आत्मस्वरूपको, आफ्नो स्वरूपको सदा स्मरण गर्ने बानी बसालौँ। आफ्नो स्वरूप भनेको म आत्मा रूप हुँ, शरीर होइन। कोही व्यक्ति आफ्नो कोही पति मरेको छ, रामायणमा प्रसङ्ग आउँछ, एउटा प्रसङ्ग दिव्य प्रसङ्ग छ। भगवान रामले बालीलाई मारिसकेपछि ताराले ठुलो विलाप गरिन्। त्यतिखेर प्रसङ्ग आएको छ, तारालाई भगवान रामले सम्झाउँदै भन्नुभयो, हे तारा, तिमी किन रुन्छौ? तिमीले आफ्नो पतिको शरीरलाई आफ्नो पति हो भनेर मानेको खण्डमा मानेकी छौ भने शरीर यहीँ छ, सबै कुरो उसको हात, आँखा, नाक, मुख, टाउको, शिर, गोडा सबै छ, किन रुन्छौ? र आत्मा तत्त्वलाई आफ्नो पति मानेकी छौ भने आत्मा कहिले मर्दैन, किन दुःखी हुन्छौ, किन रुन्छौ भनेर भगवान रामले धेरै सम्झाउनु भएको छ। त्यसै कारणले गर्दा हामीले जति बेलासम्म आत्मा तत्त्वलाई आफू भनेर स्वीकार गर्दैनौँ र त्यसमा विश्वास गर्दैनौँ तबसम्म हामीलाई दुःखै हुन्छ। शास्त्र भनेको हामीले विश्वास गर्ने हो, पत्याउनुपर्छ। हेर्नुहोस्, शास्त्रले भनेको कुरालाई हामीले विश्वास गर्ने, श्रवण गर्ने, शास्त्रका हर कुरालाई, वेदान्तलाई मनन गर्ने, निधिध्यासन गर्ने, यी अति पावन कुराहरू। मेरो युट्युब च्यानल छ गार्गी चौलागा युट्युब च्यानलबाट हजुरहरूले सुन्न सक्नुहुन्छ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। सदैव आज पलाञ्चोक भगवती मन्दिरमा महाभारतको दिव्य कथा सभा पर्वको राजसूय यज्ञ पर्व छ। महाराज युधिष्ठिरले गर्नुभएको जरासन्धको जन्म प्रसङ्ग दिव्य कथा आउँछ, हजुरहरू सुनेर लाभ लिनुहोला। हरेक सोमबार महाभारतको कथा लिएर उपस्थित हुने गरेकी छु। म आचार्य सुश्री गार्गी भारद्वाज शाम्भवी देवी। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। हर हर महादेव शम्भो। हरे कृष्ण।